तपाईँको बुझाइमा, तपाईँले स्टडी गरे अनुसार कमी कमजोरी तपाईँ कहाँ देख्नुहुन्छ?
मैले देख्दाखेरि चाहिँ मलाई लाग्छ कि हाम्रो नै नेताहरूमा गल्ती देख्दैछु है। पटक पटक गएर उहाँहरू बिचमा आन्दोलनकारीहरू जनताले त साथ दिएकै हो नि है, निभाएको हो, तर बिचमा गएर पहिला पनि जिटिए यो डिजिएससी थापेर मिलाउनु भयो, पछि गएर जिटिए थाप्नुभयो, पछि गएर फेरि जिटिए 2 है, त्यस्तो हुँदै हुँदै आउँदाखेरि चाहिँ यहाँनिर जनता चाहिँ रेडी हर हमेसा है। अनि अहिले घरि सुन्छौँ पनि कि अब आन्दोलन गऱ्यो भने चाहिँ हामी अघि बढ्दैनौँ भनेर, तर काहीँ न काहीँ हाम्रो मनमा चाहिँ छ क्या, जस्तो मलाई लागेको छ त्यस्तै कति भुक्तभोगीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि आन्दोलन गऱ्यो भने रेडी हुनुहुन्छ। तर मलाई लाग्छ कि यो सही समय होइन भन्ने चाहिँ लाग्छ। आन्दोलन गर्नको निम्ति हामीले धेरै सोचेर बुझेर धेरैवटा कुराहरू अगाडि बढाएर चाहिँ हामी आन्दोलनकारी हुनुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ। अनि नेता चाहिँ नमिल्ने हुनु पर्यो है। अनि मलाई लाग्छ अजय एडवर्ड चाहिँ त्यो टाइपको नेता चाहिँ कहीँ पनि गएर मिल्ने खालको त्यस्तो देख्छु। अनि उहाँले पनि भोलिको दिनमा मिल्ने कुरा गर्दा चाहिँ मै अगाडि बढेको हुन्छु।
अच्छा, घिसिङ काल, बिमल गुरुङ काल, त्यसपछि आएर अनित थापाको काल, सबैभन्दा वर्स्ट पिरियड चाहिँ तपाईँलाई कुन चाहिँ लाग्छ?
मैले देख्दाखेरि चाहिँ बिमल गुरुङको टाइमको जुन चाहिँ पिरियड थियो नि त्यो चाहिँ वर्स्ट थियो। उहाँकोदेखिको बिग्रिँदै आएको हो नि, उहाँदेखिको स्टार्ट भएको। जति पनि डिजिएससीले काम गर्नुभयो एकदमै त्यो सराहनीय छ, जति पनि उहाँले गर्नुभयो उहाँ निष्पक्ष निस्वार्थै हुनुहुन्थ्यो सुभाष घिसिङज्यू, जति पनि उहाँले काम गर्नुभयो। अनि त्यसपछि बिमल गुरुङज्यू आउनु भएरदेखिको जति पनि बिग्रियो, जति पनि सुभाष घिसिङज्यूले बनाउनु भएको कामहरू त्यसको रिपेयरिङहरू काहीँ पनि भएन, अझै उल्टा भत्काउने कामहरू भयो है, बिगार्ने काम भयो। अनि उहाँकोदेखिकै जति पनि यो करप्सन स्टार्ट भयो नि त्यतिको चाहिँ मान्छेले देखेको पनि थिएन, सिकाउने गुरु चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँ पछि चाहिँ सिक्दै सिक्दै आएर चाहिँ यहाँसम्मको भएको, उहाँले नै तुर्नु चाहिँ स्टार्ट गरेको है, खन्नु चाहिँ उहाँले स्टार्ट गरेको, तर आएर चाहिँ ठुलो खाडल भयो भनौँ न है अहिले चाहिँ।
हजुरलाई के लाग्छ कि बिमल काल फेरि फर्केर आउला?
उहाँ चाहिँ अब फर्किनु सक्छ जस्तो चाहिँ लाग्दैन मेरो आफ्नो है पर्सनल उसमा चाहिँ म चाहिँ एकदमै म भन्नु सक्दिनँ कि उहाँ चाहिँ फर्केर आउनु हुन्छ भन्ने चाहिँ।
व्यक्तिगत विचार।
अनि उहाँ फर्केर नआएको पनि राम्रो जस्तो लाग्छ, कारण एकपल्ट जो एउटा जनताले नै उयो गरेर बस्नु भएपछि चाहिँ उहाँले आफ्नो अरूपट्टि गर्दाखेरि हुन्छ, तर राजनैतिकमा चाहिँ फेरि ट्राई गर्छु भन्ने चाहिँ उयो चाहिँ पाउँदैन क्या, अप्सन होइन नि त यो।
धेरैले भन्ने गर्छन् अजय एडवर्डमा चाहिँ अझै पनि त्यो पोलिटिकल म्याच्युरिटी आइसकेको छैन भन्छ नि, हजुरलाई के लाग्छ?
मैले जनताले भन्नु खोजेको पोलिटिकल म्याचुरिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो कस्तो बेच्नु पर्ने भन्ने क्या, मलाई चाहिँ अब त्यो बेच्ने बुद्धि या कहीँ गएर करप्सन गर्ने बुद्धि या कुन चाहिँ बुद्धिमा चाहिँ तपाईँहरूलाई लाग्छ क्या, जनतालाई म भन्न चाहन्छु कि कहाँनिर चाहिँ तपाईँहरूले कमी कमजोरी देख्नुहुन्छ क्या। अनि जुन मान्छेले चाहिँ निस्वार्थ भावले, निष्पक्ष भावले, अब के भन्नु एकदम मान्छेलाई प्रेम भावले जुन बुझाउनु हुँदैछ, गर्नु हुँदैछ नि काम, त्यो चाहिँ एउटा म्याचुरिटी छैन भन्ने कुरालाई मलाई हाँस उठ्छ क्या। अब त्यो कुरा चाहिँ कस्तोलाई चाहिँ तपाईँहरूले इम्याच्योर्ड भन्नुभएको अनि कस्तो चाहिँ तपाईँहरूको लागि म्याच्योर्ड हो क्या अब त्यो चाहिँ, किनभने हिजोसम्म हामीले म्याच्योर्ड देख्यौँ नि त सबैलाई होइन, अनि पढेको पनि देख्यौँ नपढेको पनि देख्यौँ, तर अब त्यहाँ त करप्सनै मात्रै भएको देख्यौँ नि त। अन्त तपाईँहरूले अझै पनि कस्तो चाली नै राख्नुभएको, कस्तो विचारी नै राख्नुभएको, यति बेला चाहिँ समय हो क्या उहाँलाई एउटा यो त चान्स होइन नि, उहाँले त एउटा फर्स्ट टाइम गर्नुभएको नि, उहाँलाई सघाउने, उहाँले के गर्नु हेर्ने होइन अब त्यो। तर मलाई लाग्छ कि उहाँलाई हेर्नु पनि पर्दैन क्या, अब त्यति साह्रो चाहिँ पानी जस्तो उहाँको एउटा उयो छ क्या, छवि छ, उहाँलाई कहीँ पनि दाग लागेको छैन। अनि त्यस्तो मान्छेलाई चाहिँ कति चाहिँ चाल्ने मान्छेले, जनताले, त्यो चाहिँ म अचम्म लाग्छ।
विगतमा धेरै अब नेताहरू पार्टीभित्र आए पनि तर छोडेर गए पनि, यो छोडेर जानुको कारण चाहिँ के देख्नुहुन्छ हजुर?
कतिवटा भित्र उहाँहरूको आफ्नो उयो मिलेन होला, कतिलाई अब यस्तो हुन्छ, मलाई लाग्छ कि म आएर मैले यो ठाउँ पाउनै पर्छ भन्ने क्या अब, किनभने अब यस्तो छ है, एउटा पार्टीदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी जाने त्यस्तै म्याक्सिमम् चाहिँ अब, किनभने साधारण मान्छे, साधारण जनताले पार्टीमा जाने कोसिस गर्नु हुँदैन, अन्त जति पनि जानेहरू यी घुमिरहनेहरू नै हो है। अनि त्यो प्रकारले चाहिँ म पहिला यस्तो बसेको अनि त्यो फेरि त्यहाँ गएर मैले त्यही पोस्ट पाउनुपर्छ भन्ने पनि विचार लिएर आउनुहुन्छ। अनि सायद उहाँहरूले त्यो पोस्ट नपाउँदा चाहिँ उहाँहरू ब्याक हुनुभएको जस्तो लाग्छ। तर त्यो पोस्ट पाउनु चाहिँ इम्पोर्टेन्ट होइन, त्यो पोस्टको भार निभाउनु चाहिँ है, पद भार निभाउनु चाहिँ, पद सँगसँगै भार पनि लिएर आएको, अनि त्यो भार निभाउनु चाहिँ जरुरी हो नि। तर त्यो भारै नबोकिकन उहाँहरूले अब पदै नदिई भारै नबोकिकन चाहिँ फेरि उहाँहरू निस्किनुहुन्छ क्या, पस्दै निस्किने गर्ने अब सबै पार्टीमा त्यो चलिरहेको छ।